कलश गणेश गणपति सहित स्मरणं पूजनं भूमि पूजनं करिष्ये। ओम हरि ओम भूरसि भूमिरसि दितिरसि।
वेद मन्त्र उच्चारण गरी मङ्गलाचरण गरी आज यहाँ खुब अत्यन्त हर्षित मनले यहाँ फुहुराबारी दक्षिण सुब्बा गाउँ निवासी सबै भक्तजनहरू उपस्थित भएर श्रीमद् भागवत कथा ज्ञान यज्ञको जुन पण्डाल बनाउने कार्यसूची हो आज शुभारम्भ भयो। यहाँ उदालगुडी जिल्ला अन्तर्गत रौता चारलीदेखि 3 किलोमिटर पश्चिम स्थित फुहुराबारी गाउँमा आगामी 14 मार्चदेखि 21 मार्चसम्म भागवत कथा ज्ञान यज्ञ चलिरहनेछ। यस कथा ज्ञान यज्ञमा प्रवचक आउनुहुनेछ परम पूज्य श्रीमान सुमन कृष्ण शास्त्रीज्यू, राष्ट्रिय भागवत कथा प्रवचक। यस भागवत कथा ज्ञान यज्ञमा प्रथम दिनको कार्यसूची छ। बहुतै बृहत रूपमा कार्यसूची लिएको छ। करिब 9 किलोमिटर बाटो कलश यात्रा, बाइक यात्रा गरेर हजार हजार भक्तहरूले अंशग्रहण गर्नेछन्। फुहुराबारी गाउँदेखि लिएर धनश्री घाटसम्मको कलश यात्रा हुनेछ। र भागवत कथा ज्ञान यज्ञमा अर्को एक कार्यसूची छ, व्रतबन्ध कार्यसूची। यस कार्यसूचीमा आफ्ना आफ्ना छोरा भतिजा आफन्तजनहरूलाई व्रतबन्ध गराउने, उपनयन कार्य गराउने यहाँ सुविधा राखिएको छ। र हजुरहरूलाई मनपर्छ भने, चाहना गर्नुहुन्छ भने यहाँ कमिटीसँग सम्पर्क गरी उपनयन कार्यमा सामेल हुन सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय।
प्रयोग गर्नुहुन्छ। र सबैले के भनौँ त, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
राधे राधे।
राधे राधे।
आदरणीय धर्मप्राण सज्जन वृन्द, धर्मीय अभिनन्दन ग्रहण गर्नुहोला। आफूहरूलाई अति हर्षका साथ सूचित गरिन्छ कि सामाजिक जीवनको आध्यात्मिक चेतनाका साथै विश्व शान्ति एवं प्रगतिको प्रति मूल लक्ष्य राखी आगामी अङ्ग्रेजी दिनाङ्क 14 मार्चदेखि 21 मार्च 2024सम्म, तदनुसार विक्रम सम्वत 2080 चैत 1 गतेदेखि 8 गते 2080सम्म 1 नम्बर फुहुराबारी दक्षिण खण्ड श्री श्री लक्ष्मी मन्दिर समितिको उद्योगमा श्री श्री लक्ष्मी मन्दिर प्राङ्गणमा श्रीमद् भागवत सप्ताह महापुराण कथा ज्ञान यज्ञको आयोजन गरिएको छ।
उता बाहिर कसैले नबोल्नु।
तसर्थ समस्त श्रोतागणलाई उक्त श्रीमद् भागवत सप्ताह महापुराण कथा ज्ञान यज्ञमा सहभागी भई भगवानको अनन्त महिमा श्रवणको निम्ति हजुरहरू सपरिवार सहितै तन मन धनले पूर्ण सरसहयोगको कामना गर्दै सादर निमन्त्रण गरिन्छ। र यस श्रीमद् भागवतको कार्यसूची हजुरहरू समक्ष म राख्दैछु। 14 मार्च 2024 विक्रम सम्वत 2080 चैत 1 गते बिहिबार बिहान 8 बजे धर्मध्वज उत्तोलन हुन्छ। उत्तोलक श्रीमान रुद्र महत, सभापति श्रीमद् भागवत सप्ताह महापुराण कथा ज्ञान यज्ञ परिचालना समिति। त्यसको ठिक अलिकति पछि नै बिहान 8:30 बजे मङ्गलाचरण, श्रद्धाञ्जली, स्मृति रोमन्थन र यसमा मुख्य आह्वायक हुनुहुन्छ हाम्रा समाजका मुख्य आधार श्री लेखनाथ उपाध्याय। र त्यसपछि नै बिहान 9 बजे दीप प्रज्वलन, दीप प्रज्वलक हुनुहुन्छ श्रीमान पुष्प उपाध्याय, यस भागवत परिचालना समितिका उपदेष्टा। बिहान 9:30 बजे वृक्षारोपण गरिन्छ। रोपक हुनुहुन्छ हाम्रा यस भेटका 1 नम्बर फुहुराबारीका विशिष्ट नागरिक श्रीमान नरबहादुर महत, उहाँ श्रीमद् भागवत सप्ताह महापुराण कथा ज्ञानका उपदेष्टा हुनुहुन्छ। बिहान 10 बजे दिव्य भव्य कलश यात्रा, यस कलश यात्रालाई उद्बोधक हुनुहुन्छ श्रीमान मेघनाथ उपाध्याय, मूल सचिव श्रीमद् भागवत सप्ताह महापुराण कथा ज्ञान यज्ञ परिचालना समितिका। दिउँसो ठिक 2 बजेपछि व्यासपीठ आचार्य वर्ग वरण, अखण्ड दीप प्रज्वलन, व्यासपीठ मण्डप पूजन, पूजक हुनुहुन्छ हाम्रा मुख्य जजमान श्रीमान नरबहादुर बुढाथोकीज्यू, साथै उहाँकी धर्मपत्नी चन्द्रमाया बुढाथोकी। र बेलुका 6 बजे भव्य दिव्य 1100 प्रदीप प्रज्वलन, पूजा अर्चना, आरती, पुष्पाञ्जली गरिन्छ। र यसमा मुख्य आह्वायक हुनुहुन्छ श्रीमान खेमबहादुर सुतार, कार्यवाही सभापति श्रीमद् भागवत सप्ताह महापुराण कथा ज्ञान यज्ञ परिचालना समिति। उहाँका सहयोगी हुनुहुन्छ श्री घनश्याम अधिकारी सभापति, श्री गोविन्द पौडेल सम्पादक 1 नम्बर फुहुराबारी दक्षिण खण्ड लक्ष्मी मन्दिर परिचालना समिति, श्री किशोर बुढाथोकी सभापति 1 नम्बर फुहुराबारी सिद्धेश्वर देवालय परिचालना समिति।
यसरी नै त्यो पहिलो दिनको कार्यसूची यहीँ समाप्त हुन्छ र 15 मार्च 2024 शुक्रबारदेखि 20 मार्च 2024 सम्म विक्रम सम्वत 2080 चैत 2 गते शुक्रबारदेखि 2080 चैत 7 गतेसम्म प्रतिदिन सधैँ बिहान 7 बजे आचार्य वर्गवरण, मण्डप पूजा, व्यासपीठ पूजा अर्चना, बिहान 8 बजे गणपति वरण, गणपति हामीहरूले निम्त्याएका पण्डितजी हुनुहुन्छ श्रीमान रजनी उपाध्यायज्यू। मुख्य आह्वायक हुनुहुन्छ श्री मुक्तबहादुर सुतार, कोषाध्यक्ष श्रीमद् भागवत सप्ताह महापुराण कथा ज्ञान यज्ञ परिचालना समिति। बिहान 10 बजेदेखि 2:30 बजेसम्म श्रीमद् भागवत कथा ज्ञान प्रवचन हुन्छ। कथावाचक राष्ट्रिय कथा व्यास परम पूज्य आचार्य श्री सुमन कृष्णजी महाराज, मुख्य जजमान श्रीमान नरबहादुर बुढाथोकी र उहाँकी धर्मपत्नी चन्द्रमाया देवी। दिनको 2:30 बजे 2:30 बजे आरती पुष्पाञ्जली, प्रसाद वितरण, साँझ 6:30 बजे भजन कीर्तन। यस भजन कीर्तनका मुख्य आह्वायक श्री मनबहादुर नेवार र दिपा सुतार सम्पादक सम्पादिका, 1 नम्बर फुहुराबारी पुरुष महिला हरिनाम सङ्कीर्तन समिति। रात्रि 8:30 बजे ज्ञानमाला प्रश्न उत्तर प्रतियोगिता साथै धर्मालोचना र मुख्य धर्मालोचक हुनुहुन्छ राष्ट्रिय कथाव्यास आचार्य श्री सुमन कृष्णजी महाराज। यसरी नै 5-6 दिनीय कार्यक्रम पछि नै सप्तम दिवसीय कार्य जो अनुष्ठान हुन्छ त्यो अन्तिम दिवसीय हो। 21 मार्च 2024 बिहिबार विक्रम सम्वत 2080 चैत 8 गते बिहान 7 बजे आचार्य वर्ग वरण, मण्डप पूजन, व्यासपीठ पूजा अर्चना, बिहान 8 बजे सामूहिक उपनयन संस्कार यज्ञको अनुष्ठान हुन्छ। बिहान 10 बजेदेखि 2 बजेसम्म श्रीमद् भागवत कथा प्रवचन सहित पूर्णाहुति यज्ञ हुन्छ।
ल यता घुराउनु, यता
दिउँसो 2:30 बजे 2:30 बजे आरती पुष्पाञ्जली र प्रसाद वितरण, साँझ 5:30 बजे लक्ष्यवन्ती प्रज्वलन।
यता घुराउने नि, पुच्छर चाहिँ यता घुराउनु, पुच्छर यता घुराउने नि, हाल्लो यहाँ छ नि त, मेन सब्जेक्ट त यहाँ छ नि त।
मुख्य प्रज्वलक हुनुहुन्छ श्रीमती पद्मा बुढाथोकी सभानेत्री, 1 नम्बर फुहुराबारी महिला सङ्कीर्तन समिति
त्यतै हुन्छ नि त।
त्यो कहाँ के यो त यज्ञ हो नि त, अहिलेको यज्ञ यो हो नि त,
र उहाँका प्रज्वलक सहयोगी हुनुहुन्छ सम्पादिका सदस्य बृहत्तर 1 नम्बर फुहुराबारी महिला सङ्कीर्तन
हामीहरू त पूर्वबाट गर्छौँ नि त पूजा,
त्यो यज्ञपट्टि हुँदैन।
समितिका सम्पूर्ण महिलाहरू। त्यसरी नै अन्तिम दिवस राति 7 बजे
यो मुख हो,
उतापट्टि फर्किनु पर्यो हामीहरू त।
भजन कीर्तन, नाम प्रसङ्ग साथै रात्रि जागरण र यस्तै प्रकारले अन्तिम 22
यो पुच्छर अगाडि हुँदैन, पछाडि पार्ने, यसलाई अगाडि पार्ने भनेको।
हामीहरू उताबाट यता गर्नु पर्यो पूजा त।
मार्चका दिन शुक्रबार विक्रम सम्वत 2080 चैत 9 गते बिहान 8 बजे हाम्रो जुन कार्यक्रमको वरुण विसर्जन गरिन्छ।
यो मुखमा त पूजा गरिन्छ त, अनि पुच्छरमा त पूजा गर्दैन। यो अम्लिने मुख हो नि,
र सबैलाई यो हाम्रो श्रीमद् भागवत सप्ताह महापुराण कथा ज्ञान यज्ञ अनुष्ठानको जुन कार्यसूची हो त्यो कार्यसूची तपाईहरूका समक्ष मैले प्रदान गरेँ
त्यसलाई अगाडि पारिन्छ। यो यज्ञ हो, खुट्टो चाहिँ यज्ञ हो, त्यसो कुरो हो। हो, त्यसो हो नि त। अनि पूर्व यता भएन,
उल्टा हुन्छ नि त,
र यसमा प्रदान गरेर सम्पूर्ण भक्तगणलाई जो जो बाहिर
हुँदैन। लो त गर्ने, त्यसै गर्ने
उल्टा हुन्छ।
हुनुहुन्छ उहाँहरू भक्तगणलाई पनि यस महान अनुष्ठानमा
होइन, उल्टो मेरो चाहिँ हिसाबले हुँदैन,
हामीहरू यताबाट पूजा गर्छौँ नि त, हामीहरू भगवान्को मुखबाट गर्छौँ,
सहभागी बन्न सादर निमन्त्रण गर्दै म
हामीहरू अगाडिपट्टि।
यताबाट पनि गर्छौँ हामी।
धन्यवाद प्रकट गर्दछु।
राधे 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 राधे।
राधे राधे।
यस्तो भव्य अनुष्ठान, पवित्र अनुष्ठान, पुण्य तीर्थभूमि हुन गइरहेको छ हाम्रो यहाँ 1 नम्बर फुहुराबारी। हामी विभिन्न स्थान डुलेर तीर्थ भ्रमण गरेर जुन हामी पुण्य अर्जन गर्ने हामी मनोवाञ्छा लिन्छौँ, त्यो मनोवाञ्छा आफ्नै गाउँमा सिद्ध हुन गइरहेको छ र यहाँ विभिन्न प्रकारको कार्यसूची राखिएको हामीलाई अवगत भयो।
मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। ओम कलशस्य मुखे विष्णु कंठे रुद्र समस्थिता मूले स्तोत्र ब्रह्मा मध्ये मातृगणामिता कुक्षत सागर सप्त सप्त दीप वसुन्धर ऋग्वेद सामवेद सामवेद वर्धन कलश वरुण देवताभ्यो नमः। या गच्छ याति स यावत् पूजा करोमि तावतं सुप्रसन्नो वरदो भव। कलशमा छोडिदिनु। हरि ओम सूर्यादि नवग्रह देवताभ्यो नमः। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुधो बुधश्च गुरु शुक्र शनि राहु केतु सर्वे ग्रह शान्तकरा भवन्तु। सूर्यादि नवग्रह देवताभ्यो नमः। इष्ट देवता कुल देवता ग्रामवासी देव देवताभ्यो नमः। माता पिता चरण कमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो देवीभ्यो नमः। सर्वेभ्यो प्रतिष्ठित देवी देवताभ्यो नमः।
हरि ओम भूरसि भूमिरसि दितिरसि विश्ववायः भुवनस्यः धरतिः पृथिवी माहि यच्च पृथिवी माहि गुंसिः।
दितिरसि विश्वदाय भुवनस्य धरित्रीं पृथिवीं यत पृथिवी गुंसि। ॐ अस्माच्च मे मृत्तिकाश्च मे गिरयश्च मे पर्वताश्च मे
भयो भयो।
हरि ओम नमस्ते रुद्रमन्नव उतते जिष्णवे नमः बाहुभ्यां उतते नमः यते रुद्र शिवतनु घोर पापकासिनी तया न सन्न सन्तमय गिरि सन्ता विसकासे यामे सुङ्गिरि सन्नसि सवे शिवङ्गिरि तकुरु माहि पुंसे पुरुष जगत शिवेन
सिकताश्च मे वनस्पतयश्च मे हिरण्यञ्च मे श्यामञ्च मे लोहञ्च मे शिशञ्च मे त्रपुश्च मे जनेन कल्पन्ताम्। ॐ भूर्भुवस्व वसुमतीभ्यो नमः। ॐ भूमिसुधाय नमः। त्यो प्रसादहरू पनि सबै लगाइदिउँ है, अलिअलि अलिअलि सबै थोक लगाइदिउँ।
थालमा हालिदिनु अलिकति।
वचसा गिरि चचा वदामसि यथा न सर्वमि जगदक्ष सुमन असत अर्थो वा वोच दधि प्रथमो देवो विशाखा आहिसु धनुधराचे परसुवा असोया ताम्रो अरुण उता बभ्रो सुमंगल एतेन गुं रुद्रा वेतो दिक्षो सीता सहस्राश गुंहेड ईश इमये असोयाः वसस्पति नीलग्रीवा विलोहित उतेन डोप अष्टो नष्टो न दाय सदृशमेळयातिन नमस्तु नीलग्रीवाय सहस्राक्षाय मिडुसे
गादी गादी उता गादी परशुभ पैसो पनि लगाइयो नि। त्यो काँचो पैसो कागजको चाहिँ लाउनु भयो तपाईँहरू, काँचो चाहिँ लाउनु
छैन, अब भेटिनु
अथो अशुभनुहन्तेवो कारणं प्रमुच धन्वनतु मयोवायु रक्तजं यशतै सबवारोध भगवपा वृद्धधनु कपर्दिनो विशैल्य बाणव उत निसन्नस निसङ्गधियते हेति
खुजुरो आएन त। के त यति भयो। ए हो, राजुवा नै भयो। राजुवा पैसो हो त्यो। हाम्रा राजुवा होस् न त।
मेरो होइन त्यो,
मिडुचमहते भुवते तनुदया दया परिभुज परिते धनु हेति रमणत विशत अथो य इस्वारे हितम अवतस्या धनुटगुं सहस्राक्षा सदे सुदे निशियस लण्डमुखसि पुनः सुमना भव नमस्ते आयोधाय न तथाय दिष्णवे उभाभ्यं उतते नमः बाहुभ्यं तधन्मने मानो महान्तमुतमानो अर्भकमानो उक्षितममुतमानो उक्षितम मानो वधि पितरं मुतरं मान प्रिया ततो रुद्रनिशा मानस्तोके तनया मानो आयुषे मानो गोसो मानो अक्षसुरी मानो वीरन्नु दवमिरो वधि अभिमन्ता सदामिता हवामहे।
राष्ट्रको। इन्वारे आनन्ने हितं सल्लनं सुमना भव अयुधाय गोगुमानो अश्वेषुरि मानो वीरनुदभामिरो वज्रेकमन्त सदामित्वा हवामहे।
हरे परमात्मने नमः, ईश्वराय नमः, भूमिदेवाय नमः, वसुमतीभ्यो नमः।
ओम वसुमतीभ्यो नमः। यो लगाइदिने अब।
भो धरित्री देव या गच्छ या तिष्ठ यावतं पूजां
अब भयो।
तावतं सुप्रसन्नो भव सुवरदो भव।
करोमि तावत शान्ति स्वस्ति सुप्रसन्नो वरदो भव।
मंगलाय तनो हरि। राधे राधे।
विद्याबलं दैवबलं तदेव लक्ष्मीपते
प्रेम से बोलो राधे राधे। सब मिलकर बोलो राधे राधे राधे।
ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय, भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय। राधा कृष्ण के, लक्ष्मी सहित श्री विष्णु के।
जगमा पण्डित।
उद्घाटनको समयमा हाम्रा यहाँ ज्येष्ठहरूमा अलिकति अबेर भयो हामीहरूको, यो त्यो पनि सबैमा माफी छ, माफी माग्दछौँ।
केही पनि छैन।
र हाम्रा यहाँ माझमा उपस्थित हुनुभएको छ हाम्रा नै दाजु लक्ष्मी तिमसिनाज्यू, उहाँलाई पनि एउटा फुलाम गाम्चाले सम्वर्धना गरेर सम्मान दियौँ हामीहरूले। र हामीहरूका सम्पादक मेघनाथ उपाध्यायले उहाँलाई सम्वर्धना गर्नुहुन्छ।
यहाँ छ, यहाँ मैले बोकेको छु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुरुषः विश्ववेदाः स्वस्ति नो तार्क्ष्यो अरिष्टो नेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
अर्को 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 अर्को। अच्छा, सिन्हाज्यूलाई मैले एउटा फुलाम गाम्चाले
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुरुषः विश्ववेदाः स्वस्ति नो तार्क्ष्यो अरिष्टो नेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
अर्को एकजना दाइ कता गयो? उता उता।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न।
सबैले राधे राधे भनौँ है सबैले।
राधे राधे। जय श्री राम, जय श्री राम।
वासुदेवाय हरि वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।